ल इन्ट्रो
सो हेलो साथीहरू, welcome back to another video.
बस तुमसे ना हो पाएगा। So hello guys, what's up, it's your Toxic AK Dipesh Paudel, welcome back to the new video and is OP.
Believer.
अनि हामी खाँदैछौँ चाय।
रुक रुक, चाय चियर्स।
यता यता दाइ, यता यस उता त छ कि छैन भिडियोको हेर्ने मान्छे छैन।
ए यता पो चियर्स हुन्छ। आज चाहिँ राजतन्त्र भर्सेस गणतन्त्रको भिडियो आइसकेको छ, जो कि हाम्रो एउटा
अनि राजाको पार्टीको यस्तो राजाको बारे कुरा हुँदाखेरि चाय चाहिँ चाहिन्छ, किनभने तिनीहरूको कुरा सुन्दाखेरि अँ त भन्नु पऱ्यो नि, त्यसको लागि चिया चाहिन्छ।
राजावादी त्यो फेरि कुरा सुनाइन, मिम हो र मिम
किनभने धेरै जस्तोहरूको हुन्छ नि चिया खाने बेला राजतन्त्र या पोलिटिक्सकै बारेमा कुरा हुन्छ।
गणतन्त्र हुन्छ, त्यसमा चिया चाहिन्छ नेपाली उसो नि त।
यस, सो चिया लिएर आएको हामीले, इन्भेस्टमेन्ट भन्छ यसलाई।
अनि यहाँ त भिडियोको लागि 25 रुपियाँ इन्भेस्ट भएको, अझ 50, अझै अझै यता दुईवटा त खाली भइसकेछ, 100।
ल 25 50 होइन, त्यो दुईजनाको नि दुई कप एक एक कप खाइसक्यो भयो क्या। ल धेरै ढिलो धेरै बोल्यो
ढिलो भयो, धेरै बोलिसक्यौँ। अनि इन्ट्रो गर्न आज किन आएन हौ मलाई, भन
किनभने हजुरले हिन्दी च्यानलको मात्रै बनाउनुहुन्छ त, मैले यसमा इन्ट्रो गर्छु
खै सायद होला। अनि इन्ट्रो गर्न हिजो अस्तिसम्म त बनेर नेपालीमा नि होला, इन्ट्रो नै नजानेर
नै। दुई दिन ग्याप भयो नि त, दुई दिन ग्याप भयो नि त, त्यसैले होला। ल धेरै गफ नहानौँ, ल भिडियोतिर जाऊँ।
भिडियो फेरि राजतन्त्र भर्सेस गणतन्त्र। तपाईँहरू साथीहरू तपाईँलाई कुन मनपर्छ होइन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु। मलाई फेरि राजतन्त्र मन परेको छैन, गणतन्त्र नि मन परेको छैन, राज संस्था चाहिँ आयो हुन्थ्यो कि होइन।
के हो राज संस्था भनेको?
राज संस्था भनेको राष्ट्रपति जस्तो काम गर्ने, त्यहाँ टोटल्ली राजा नहुने, राष्ट्रपति जस्तो काम गर्ने, ठ्याक्क उसले अप्रुभ दियो भने बल्ल यो देशमा लागु यो काम गर्ने भन्ने जस्तो सुनेको है मैले खबर चाहिँ, त्यस्तो हो अरे भन्ने।
अब बिडी गाइसले,
राजा पनि चाहिएको छैन हौ, राज संस्था चाहिएको छ है।
अब बिडी गाइस नेता बन्नु पऱ्यो क्या, अनि सबै कुरा फ्री।
हामी भाइरल भयो नि सबको चाहिँ फेरि सबलाई घरमै बसी बसी छ त।
त्यो म नेता भयो भने सबै फ्री।
झापाली साथीहरू, झापालीको गीत पनि आइसकेको छ नयाँ। अब यति भन्दै धेरै हल्ला नगरिकन हामी भिडियोतर्फ लागिहाल्नुपर्छ।
ल गाइस,
ल भिडियोतर्फ होइन, 2 मिनट जस्तो गर्नुपर्छ।
किन 2 मिनट हामी बोलिसक्यौँ बकवास।
अनि बालेन शाह अर्को वर्ष के अरे अर्को चुनावमा प्रधानमन्त्री हेर्न रेडी है साथीहरू, रेडी हौँ है। आयो ए ल स्टार्ट।
ल स्टार्ट गरौँ है।
ए उल्टो भयो, रोकम रोकम रोकम, यहाँ यो दाबिएन के यो छ, यसलाई स्टार्ट।
ठ्याक्कै स्टार्ट भएपछि बल्ल स्टार्ट।
ल
समय भएको छैन, अहिले समय भएको छैन।
हो हजुर,
त्यो समयमा ढुङ्गा पनि बन्ला, हेर्दै जाउँ। Let us wait, have some patience.
अब समय आयो।
ए थाहा हजुर, बालेन शाहले के अरे सरकारी त्यो जग्गाहरू नष्ट भयो भनेर 1 लाख रुपियाँको चुना लगायो, के अरे 1 लाख रुपियाँको पेनल्टी लगाइदिएको राजा सरकारले।
कहिले अस्तिको यो आन्दोलन काठमाडौँको 3 कुनेमा
नै एक महिना भयो क्या, धेरै भयो क्या।
ए 1.5 लाखको त फोहोर सोहोर गऱ्यो भने होइन। अस्ति भर्खर यो छ नि, यो अस्तिको आन्दोलन छ नि 3 कुनेको, त्यसमा त झन् 8 लाख हो कि 7 लाख जरिमाना हानिदिनु भएको छ।
त्यो गोरेलाई पनि हालिदियो भित्र,
को गोरे बानी हुन्छ
खै त्यो लिस्टमा कहिले नझुक्ने
ए
यसो यसो बर्गरतिर पनि हाल्नु त।
यो फेरि थाहा छ तपाईँ, अस्ति 3 कुनेमा आन्दोलन भयो थियो नि, त्यहाँको भाटबेटी नै लुटेको के, चुरोटको डब्बा लिएर हिँड्थ्यो।
हो याद छ।
चुरोट चुरोटै चुरोट
यो कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो।
हो।
हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भने त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाउँछ।
दुर्गेश थापा हो देश बचाऊ,
नेता र राजा त हेरेको हेरे,
अरू चाहिँ हेरेको हेरे।
नेता र राजा त हेरेको हेरे। क्वाक भयो क्वाक।
दुर्गेश थापा हो
दुईटा पनि हो।
होइन, यो होइन क्या, ऊ त्यो तपाईँहरू मिलेर पैसा खाएर, तपाईँहरू मिलेर पैसा खाएर काम गरेको होला ऊ त्यो विद्यापति भवन।
सिधै
यतिको चाहिँ हुनुपर्छ है।
हो, पर्छ पर्छ।
बङ्गलादेश त के थियो र बङ्गलादेशमा खानै पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खान पाएको हो कि होइन? भोक लागेको छ कि छैन?
हामीले खायौँ, हामीले खाजा खायौँ।
के खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो।
पानी छ मेरो खराब, खराब पानी छ मेरो खराब।
अझै नरिवल लिएर हिँड्यो।
तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
एकदमै राजा ल्याउने प्रक्रिया भइरहेछ होइन। हामी चाहिँ आइरहेको छौँ स्कुलबाट सिधै घर नगई कलेजबाटै स्कुल छोडेर आएको छु म चाहिँ।
एकदम छोरा एकछिन आम जनताको छोराछोरीले पढ्न पाओस् भनेर गणतन्त्र ल्याएको होइन?
हो, एकदम एकदम
स्कुल छोडेर राजा हो भन्ने।
हामी हेरेको हेरे हो।
खतरा बनाइदिएको।
खासमा भन्यो भने पढ्न झोलाएर आएको कि त्यो राजा चाहिएर होइन, त्यसलाई पढ्न झोलाएर आएको।
यहाँको नाम?
मेरो कमल गुरुङ। कमल गुरुङ।
कहाँदेखि आउनुभएको?
म धादिङ जिल्ला।
आन्दोलनकै लागि आउनु?
आन्दोलनको लागि आयो।
चस्मा त बबाल छ त।
कुरा भन्छु सर है, मैले चाहिँ केपी र सेरे चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन।
के बोल्यो है?
अलिअलि सुन्दा त
होइन ठिक भन्यो। केपी र शेरबहादुर देउवाले गर्दा चाहिँ त्यो करप्सन सरप्सन हेर्नु खायो भन्ने हो।
प्रचण्ड खैर मुर्रा।
ए प्रचण्ड पनि ल यदि राम्रो नेता आयो भने
यस्तो हो,
जापान बन्न धेरै टाइम लाग्दैन नेपाललाई, दिमाग छ त्यहीको पोखराको त्यसले के अरे आइफोन बनाएकै हो सन्तोषले,
आइफोन बनाएकै हो।
अनि विजय साई जस्तो मान्छे पनि छन् हाम्रो नेपालमा।
अनि गिनिज बुक अफ वर्ल्ड रेकर्ड हो। उसको कुरो चाहिँ होइन, उसको कुरो चाहिँ ठिक हो हातमा घाउ भयो भने हातै नकाट्ने, घाउको उपचार गर्ने, ल हेरौँ साथीहरू,
लाग्यो मलाई पनि। ल मलम लाउने। मलम चाहिँ सब्सक्राइब गरेर पाइन्छ है।
बालेन चाहियो के प्रधानमन्त्री बालेन?
होइन, मलम चाहिँ सब्सक्राइब गर्न नि मलम पाइहाल्नु।
हाम्रो भिडियो हेर्नुभयो भने त
नेताले हाम्रो भिडियो हेर्ने हामीलाई जेलमा हालिदियो के गर्ने?
केटी हेर्न पनि समय 2 बजे थियो, अहिले 3 बजिसक्यो, मेरो गयो
के भने बुझेन।
हरि
हेर्न पनि समय 2 बजे मेरो टिका लाउनु पर्ने थियो, टिका लाउनु पर्ने थियो, ताल परे मेरो केटी हेर्न पर्ने दिन थियो आज।
बिहा छोडेर आयो कि?
समय 2 बजे थियो, अहिले 3 बजिसक्यो, मेरो गयो
त्यो भनेको हो केटी हेर्न।
बुझेको छु नि, किन नबुझ्नु भाइ? अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
तपाईँले सिग्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त?
के दादा भाइ होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ?
अब के गर्ने, रुने बाहेक अब के गर्ने?
ठिक छ, अगाडि जाऊँ। राज संस्था चाहिएको है साथीहरू, राजतन्त्र होइन।
Bye bye tata.
म महाकसम भाग्दै भाग्दिनँ।
यो त GTA 5 सिस्टमले गर्दा नि त।
म यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ नि।
GTA 5 GTA 5 real लाइफमा GTA
आओ आओ
असल ग्यासको बिचमा फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त।
चिया खान पनि दिएन, भात बट्यो नि, यो स्याउ फालिदियो।
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइट लगाएको।
हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई। राजा आइसकेपछि हामी ठाउँमा पुग्यौँ भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन। के कुरा गर्नु र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ।
जेलमा हालिदिन्छ
यिनीहरूले लुटिएर लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो, यिनीहरूको वृत्ति विकास गर्ने हो।
के हो
के हो
यसको हजुरको डायलग? मलाई थाहा भयो मैले त।
खुब भाइरल थियो नि उसो नन्दा हो कि ननन्द धेरै हो नि, धेरै होइन।
केटा केटी पहिला मेरो जेन्डर के भेरिफाई गरौँ।
जनताको रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो। अहिले त बिहान उठ्दा के सुन्न पाइन्छ, 91,000 टाउकोमा ऋण पुग्यो भन्छ।
ऊ सुपरम्यान
सुटिङ भएको क्या?
फेरि चाहिँ
हरि
तर यस्तो भयो भने के सिक्नु हो साथीहरू? आन्दोलन गर्नु गएको कोही लुटपाट गर्न गएको?
बिचरा भाटभटेनीको मान्छे क्या रोयो होला यार।
अनि साथीहरू यस्तो त गर्नु भएको थिएन यार, के सिक्ने यो भोलि बिहान अरूले यार, हाम्रो भाइहरू हाम्रो भन्दा नि अझै साना साना भाइहरूले। बालेन दाइले पनि भन्नुभएको थिए।
ए बलर बलर बलर
ए ए ए उसलाई चिन्यौ?
को
आज भर्खर मैले यो भयो भर्खर जसले हान्यो नि स्याउ हान्यो ढुङ्गा हान्यो के हान्यो, ऊ ज्योतिष हो, उसको भिडियो आज भर्खर हेरेको थिएँ कि उसले चाहिँ एउटा उस गरेको थियो कि भविष्यवाणी गरेको थियो कि अब वैशाख साउन छ नि, साउनभित्रमा चाहिँ राजा आउँछ, फिक्स आउँछ भनेर भविष्यवाणी गरेको थियो। अनि फेसबुकमा के लेखेको थियो, आफ्नो भविष्यवाणी सच गराउन मरिहत्ते गरेछ
नै कि अझ त्यो बलर के बुमरा है इन्डियाको, त्योसँग तुलना गरेर के अरे बलर इन इन्डिया रे बलर इन नेपाल भनेर।
फेसबुकको
ल अनि फालिदिन्छ क्या।
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो।
अब सिधै
वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ।
कर्फ्यू आदेश पालना गराउन तिनकुने क्षेत्रमा नेपाली सेना खटिएका छन् भने कर्फ्यू राति 10 बजे सकिनेछ। अहिले पनि जडीबुटी सिनामङ्गल एरियामा आगलागीको खबर छ।
अन्तिममा केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला?
पहिला फिल्म
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड है। त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्।
जनताले तपाईँलाई जवाब दिन्छन्, who is KP?
दिए जवाब दिए जनताले दिए।
सिंगल सिंगल पुलिस दाइ सिंगल सिंगल खेल्न थाल्यो अब।
मेन डायलगै छैन, भन्छ क्या अझै, त्यो माँ बाप की गाली देता है भन्छ नि, माँ बापको गाली दिन्छ क्या अझै, मैले हेरिसकेँ फुल।
के भन्छ
मार्ने कानुन देशमा छैन। यी नेता बुढाहरू पनि नाताले तपाईँको प्रचण्ड ओली देउबा सबै नाता के लाग्यो भने तपाईँ हाम्रो आफ्नै मान्छे पर्दा रहेछन्। यिनीहरूलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टरभन्दा माथिमा 8.5 अर्ब नेपाली जनताको लगानीमा बन्दैछ। त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सरेर जाने हो। ओली देउबा प्रचण्ड लगायतका यी सबै राष्ट्रघातीहरूलाई कोठा कोठा बनाएर राखौँ। नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखिदिउँ। विदेशीहरू आयो भने, अमेरिकन इन्डियनहरू आयो भने देउबाहरूलाई 30-35 हजारको दरले तोकौँ, 5 रुपियाँ नेपालीहरूलाई राखौँ र राज्यमा आम्दानी बनाउँ। अनि त्यो उठेको पैसाले देशको सिमानामा 50 फुटको वाल लगाउँ, सबै देशमा पासपोर्ट सिस्टम लागू गरिदिउँ।
सकियो क्या हो?
गजब बेइज्जती।
ठिक छ,
सकियो, फाइनल भिडियो सकियो।
के तपाईँ राजा चाहिएछ कि हामी चाहिएछ?
राजा साथीहरू तपाईँहरू केमा उस छ, राजतन्त्र कि गणतन्त्र?
म चाहिँ
मलाई त फेरि राजतन्त्र ठिक छ, राज संस्था चाहिँ ठिक छ, राज संस्था होस् होइन, एकदम मनबाट छ चाहना राज संस्थाको, राजतन्त्र त ठिक छैन हौ। फेरि अहिले कमेन्टमा भरभर्की गाली हुन्छ, राजा त आओस् तर राज संस्थाको रूपमा के, तन्त्रको रूपमा होइन।
तर मलाई त जादु टोना तन्त्र मात्रै चाहियो। ल गाइस, यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु।
अनि धेरै बोल्न पनि भएन, चिया पनि सकिसक्यो। अनि कस्तो लाग्यो तपाईँलाई भिडियो हेरेर?
गाइज म उठिहालेँ है गाइजहरू,
यो फेरि जस्ट फर फन इन्टरटेनमेन्ट, मनमा नलिनु होला कसैले पनि होइन,
मनमा लिए पनि केही हुँदैन, कमेन्टमा गाली गर्नु। यति भन्दै
तर कमेन्ट आउनु पर्यो। चिया पनि सकियो, ल यति भन्दैमा हामी लाग्छौँ होइन।
बाई बाई,
सायोनारा।
सायोनारा।